Hello, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ? मेरो नाम राजु र म साउदी अरबमा बस्छु। एकैछिन बाहिर निस्किएको हेर्नु, बाहिर निस्किँदा पनि ड्रेस लगाएर निस्कि भन्छ यार। हाम्रो कम्पनीको रुल पनि के के हो के के हो, जुत्ता रे अनि ड्रेस लगाएर चाहिँ निस्किनु पर्ने रे। अब साउदीमा एक त रुलहरू डेली चेन्ज भइरहेको हुन्छ कि एभ्री मन्थ, अनि त्यसले गर्दाखेरि रुलहरू नयाँ आएपछि फलो गर्नै पर्छ यहाँ। फेरि एकैछिन मार्केटतिर जान लागेको छु, सब्जी मार्केटतिर जानु पऱ्यो भनेर। आज फेरि खसीका मुन्डी लिएर आएको, पकाउन लागेको, एकछिनमा त लसुन सकिरहेको रहेछ, फेरि निस्किनु पऱ्यो बाहिर। सो आज मार्केटतिर जान लाग्छु। केही मिठा मिठा गफहरू पनि हुनेछ हजुरहरूसँग, अनि यहाँको साउदीको सब्जी मार्केट पनि देखाउने छु हजुरहरूलाई। सो आजको ब्लग यही नै रहनेछ, होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। सबैभन्दा पहिला त हाम्रो होटलको अगाडि एउटा सानो सोर्माको सेक्सन, दुईवटा सिक लागिरहेको छ यहाँ, एउटा स्पाइसी एउटा नन स्पाइसी हो साइड। अनि त्यति कस्टमर छैन यसमा, हाम्रो कम्पनी फेरि कस्टमर धेरै। यता फेरि सिग्नल छ, गाडी बस पर्खिरहेको छ। म चाहिँ सिग्नलमै बाटो काटिहाल्नुपर्छ जस्तो लाग्यो, रेड सिग्नलमा। यता गाडी उडिरहेको हुन्छ है। म मौन छु, यसको मतलब यो होइन कि म हारे छु र कमजोर छु, नेभर। यदि कोही जिद्दी गर्छ भने म पनि जिद्दी छु, होइन? भन्नुको तात्पर्य जति सम्झाए पनि मान्छेहरू आफ्नै जिद्दीमा हुन्छन् नि, तिनीहरूलाई कसरी ट्र्याकमा लाउने हो मलाई थाहा छ राम्रो गरी। के मार्केटतिर छिर्नु पर्यो। यो चाहिँ खालि भेजिटेबल्सहरूको मात्रै मार्केट हो कि, यहाँ खालि तरकारी फ्रुट्सहरू मात्रै पाउँछ। सर र तरकारीको टोकरी टोकरी। यता चाहिँ काँचै खाने ग्यान्टे मुला हो। यता पनि सबै राखिरहन्छ, खुर्सानी भन्टा के के, एप्पल सेक्सन, प्यासन फ्रुट, लिची के के त्यता राखिरहेको छ। फ्रुट यो साग हेर्नु 6 रियालको, नेपालमा गोरुले खान्छ नि यो बटुवाको साग भन्छ यसलाई, चिप्लो चिप्लो हुन्छ, सिस्नो जस्तै हो हुन चाहिँ, तर यो चाहिँ चौधरीमा चाहिँ गोरी लट्छ भन्दो रहेछ। सिमी नेपालको जस्तै पाउँछ। यो चाहिँ भिन्डी हेर्नु कति ठुल्ठुलो, यति नै पाउँछ यहाँ साउदीमा भिन्डी, सानो सानो। घिउ सिमी हो, मिठो त मिठो हुन्छ, पकाउन जानु पऱ्यो। यो चाहिँ लौका चाहिँ लास्टै ठुल्ठुलो। केरा यहाँ किलोको हिसाबले पाउँछ, दर्जनको हिसाबले पाउँदैन। ओरेन्ज 6 रियाल किलो रहेछ। अङ्गुरहरू भइहाल्यो, अङ्गुर चाहिँ मिठो होला जस्तो छ। घाँटी बल्ल सन्चो भएछ। हाम्रो दसैँ जस्तै आम रहेछ त, दसैँ नै हो यो आम त। कस्तो कस्तो 9 रियाल किलो रहेछ, दुईवटा आउँछ। कस्तो मिठो देखिरहेछ। यो चाहिँ मलाई खोइ किन पटक्कै मन पर्दैन, कस्तो कस्तो गनाउँछ। एप्पल चाहिँ म खाँदै खाँदैन। नेपालमा फलाफल हुन्छ, अङ्गुरको बट्टा पनि बिक्छ यहाँ। यो कोकोनट भयो, यो कुन स्याउ रहेछ। साथीहरू, म चाहिँ तरकारी लिएर निस्किसकेँ। मेरो पसलबाट मार्केट जानु पऱ्यो अब हिँड्दै हिँड्दै, अलिकति टाढा छ कि होस्टेल पनि। सुनसान एरिया छ कि, यता प्लटिङ प्लटिङ छ, यता ऊ छ, यता गाडीहरू हाइवे छ। यो लगाएको थिएन पर्खाल, अहिले यो प्लटिङ साइड बेच्नलाई पनि हुनसक्छ। हेर्नु यति राम्रो बनाएको छ। यहाँ गाडी साडी पार्किङ गर्न मिल्दैन भनेर होला। नयाँ नेपालमा नयाँ सरकारको काम कस्तो लागिरहेको छ हजुरहरूलाई? मलाई त my God एकदमै खुसी लागेछ नयाँ सरकारले गरेको काम देखेर। नयाँ सरकारले ल्याएको नियम कानुन एकदमै इम्प्रेस। हजुरलाई कस्तो लागेछ होइन? अहिले एकदमै सपोर्ट गर्नुपर्छ। जुन भ्रष्टाचारीहरू हुनुहुन्छ नि, उहाँहरूलाई सबलाई हटाउनुपर्छ। नयाँ सरकारलाई र नयाँ नीति नियमलाई सपोर्ट गरेर अगाडि जानुपर्छ। It's okay, हामीहरू साउदीमा छौँ, दुःख गरेछौँ, बट नेपालको लागि त जे पनि गर्न तयार हुन्छौँ नि, होइन र? नेपालले गरेको राम्रो काम, नेपाल सरकारले गरेको राम्रो कामलाई सधैँ एप्रिसिएट गर्छौँ हामीहरू। त्यसको लागि हामीहरू जे पनि गर्न तयार हुन्छौँ।
यो चाहिँ हाम्रो शर्मा हाउस, मैले काम गर्ने ठाउँ। हेर्नु कति बिजी छ हो, कति बिजी छ।